स्पेस त्यहाँ सुनिश्चित गर्न चाहन्छन्। तर त्यो क्लेमलाई चाहिँ हामीले डायलग र डिबेटबाट मात्रै त्यसलाई एड्रेस गर्न सक्छौँ। तर त्योभन्दा महत्त्वपूर्ण जो ग्लोबलाइजेसन र विखण्डनमा यहाँ चाहिँ ऱ्याडिकल जेन्डर मुभमेन्ट भयो भनेदेखि शोषककै रूपमा प्रेजेन्ट गर्नुपर्ने हुन्छ। दलित मुभमेन्ट हुन्छ पक्कै पनि दलितहरूको त्यो राइटलाई, तर त्यहाँ उनीहरूलाई ग्लोबलाइजेसनका प्लेयर्सहरूले, एक्टर्सहरूले, कन्ट्रोलर र रेगुलेटरहरूले, ती लोकल पनि हुन सक्छन्, जहिले पनि त्यसलाई लुसिड, इमेजिनेरी, क्रिएटिभ बनाउन सकिँदैन। वर्ल्डका विभिन्न इक्जाम्पल्सहरू उहाँले ल्याउनु भएको छ। त्यसमा एकदमै रिच रेफरेन्सहरू, कन्टेन्टहरू, इक्जाम्पल्सहरू दिनुभएको छ एक किसिमले। र एकदम निरस। अब अहिले त त्यति छैन, 5 वर्ष अगाडिसम्म, 10 वर्ष अगाडिसम्म हामीले पनि डर के हुन्थ्यो भनेदेखि अलिकति यो लहर अथवा ठुल्ठुलो अहिले जसले लहर क्रिएट गरिरहेका छन् भित्रकै आफ्नै शक्तिमा अथवा बाहिरको आशीर्वादमा, ती नेताहरूको विरोध गर्नु भनेको प्रतिगामी कित्तामा उभिनु हुन्थ्यो त्यो। अथवा जसरी फेडरलिजम आयो, अधुरो लागू हुन नसक्ने फेडरलिजम, जसरी मोनार्कीलाई हटायो र जसरी धर्मनिरपेक्षता, अब मलाई थाहा छैन संविधानको एउटा कमन पोजिसन हुनुपर्छ। धर्मनिरपेक्षताबारे स्टेट र इन्डिभिजुअल सिटिजनको बिचको रिलेसन के हो भन्ने कुरा मेरो बुझाइ एउटा छ होला, टङ्क सरको एउटा छ होला, जबकि बाहिरको नजरले हेर्दाखेरि दुइटै बुझ्ने खालका नागरिक हुन् कि भन्ने छ भ्रम जनतामा।
रिबन काट्नुपर्छ है, एउटा फित्ता काट्नुपर्छ भन्नुभयो। के हो फित्ता भन्ठाने मैले, अनि आखिर त होइन रहेछ। अनि यो आज सार्वजनिक भएको पुस्तकमा मैले फित्ता काट्नुपर्छ भन्नुभयो। यो फित्ता काट्ने नगरौँ न, हस्ताक्षर गर्ने गरौँ। यो फित्ता काट्दा फित्ता कहाँ फाल्ने, के गर्ने, वातावरण दूषित हुने, त्यो जम्मा गर्नुपर्ने, त्यो माधव घिमिरेजीले सार्वजनिक गर्दाखेरि त्यो खोल्न नसकेर हैरान हुन्छ, यस्तो यस्तो हुन्छ। त्यस कारण त्यो खोल्नेतिर नगरौँ, हस्ताक्षर गरौँ, त्यही गरौँ भनेर नभन्दै आज हामीले हस्ताक्षर गरेर यो पुस्तक सार्वजनिक गऱ्यौँ। यसो हेर्दा आजको पुस्तकको लेखक अनुहार हेर्दा यो पुस्तक उहाँले लेख्या होला र भन्ने जस्तो लाग्यो। अनुहार र उमेर हेर्दा कसले लेखा होला भन्ने जस्तो लाग्यो, तर होइन रहेछ, उहाँले लेख्या भएछ। मलाई किताब दिनुभयो, त्यो 400-500 पेजको किताब छ। मेरो उमेर, मलाई होमवर्क साह्रै धेरै भयो, होमवर्क भ्याउँदैन भन्नुभयो। अनि मैले अक्कल गरेँ। अनि त्यो किताब।